भन्नुहुन्छ इन्टरनेट अभिशाप हो। मेरा मित्रहरू भन्नुहुन्छ इन्टरनेट अभिशाप हो। मेरा मित्रहरू भन्नुहुन्छ अब इन्टरनेट अभिशाप हो। हो, इन्टरनेट अभिशाप नै हो। हो, इन्टरनेट अभिशाप नै हो, तर मेरा मित्रहरूको लागि केवल 5 मिनेटको झुटमा मात्र इन्टरनेट अभिशाप हो। यथार्थ जीवनमा त इन्टरनेटकै सम्मान भयो। इन्टरनेट ज्ञान हो, इन्टरनेट महान हो, इन्टरनेट वरदान हो। इन्टरनेट एक वरदानले कसरी गलत बाटोमा डोर्याउँछ, जबकि एक चुट्टेको चप्पलले त सही सलामत घर पुर्याउँछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, निष्पक्ष र निस्वार्थी निर्णायक मण्डलज्यू, अतिथि महोदय, गुरुवर्ग, समय सूचकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, म जस्तै प्रतिस्पर्धाको दौडमा उत्रिनु भएका सम्पूर्ण मित्रहरू, साथै आफ्नो घरको लैलैको कामलाई छाडेर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, आज मिति 2079 साल पौष 26 गतेका दिन हाम्रो विद्यालयले 47औं वार्षिक उत्सवको अवसरमा जल्दो बल्दो विषय इन्टरनेट अभिशाप नभई वरदान हो भन्ने विषयमा आयोजना गरेको वाद विवाद प्रतियोगितामा सहभागी भई विषयको पक्षमा आफ्नो तर्कहरू राख्ने सुनौलो अवसर पाउँदा अत्यन्तै भाग्यशाली महसुस गर्दछु। सन् 1969 जन्म भएको सूचना तथा सन्देशहरूको सम्प्रेषण गराउने विश्वसनीय र भरपर्दो विश्वव्यापी सञ्जाल नै इन्टरनेट हो। अब सर्वप्रथम त मेरा मित्रहरूले खोलाको सङ्लो पानीमा गङ्गटा र भ्यागुता मात्रै देख्नुहुन्छ क्यार, निहालेर हेर्नुहोस्, त्यही पानीमा करोडौँको विद्युत पनि देखिनेछ। त्यस्तै इन्टरनेट एक वरदान नभएको होइन, तपाईँले त्यसमा अभिशाप मात्र भेटाएको हो। मेरा मित्रहरूलाई एउटा कुरा थाहा छैन सायद, घाम लागेको विपरीततर्फ हेर्दा त कालो छाया देखिन्छ नै। त्यस कालो छायाको अन्धकारबाट हटेर सकारात्मक सोच्नका लागि अलिकति मोडिनुपर्छ, जुन तपाईँमा पनि आवश्यक देख्छु म। वास्तवमा भन्नुपर्दा आजको युग कम्प्युटर र इन्टरनेटको युग हो। मानव विकासको मेरुदण्ड मानिन्छ इन्टरनेट। सामान्यदेखि जटिल कार्य छिटो, छरितो र भरपर्दो गर्नका लागि इन्टरनेट आवश्यक पर्दछ। आज एक व्यक्तिको हातमा इन्टरनेट कनेक्सन भएको मोबाइल वा कम्प्युटर छ त उसको विश्व नै उसको मुठीमा छ। आजको दिनमा हिरोसिमामा बम पड्क्यो, नागासाकी ध्वस्त, सन्दीप लामिछाने जेल परे, पल शाह मुक्त जस्ताको विश्वभर घटेका घटनाहरू केही क्षणमै थाहा पाउनको लागि इन्टरनेट अति आवश्यक मानिन्छ। आज व्यापार व्यवसाय इन्टरनेटमा, विद्यार्थी अध्ययन इन्टरनेटमा, राजनीति इन्टरनेटमा, अनलाइन अर्निङ, सपिङ, रोजगारी इन्टरनेटमा, बहुमूल्य जानकारी इन्टरनेटमा, मनोरञ्जन इन्टरनेटमा। इन्टरनेट बिना माया, ट्यालेन्ट, विचार साटासाट गर्नु त एक सपना मात्रै भएको छ। अनि यस्ता मूर्खहरू पनि यही घेराभित्र सामेल छन् जो इन्टरनेटलाई अभिशाप भन्दै चिच्याउँछन्। मेरा निर्णायक मण्डलज्यू, विपक्षी मित्र साथै यहाँ उपस्थित सम्पूर्णले एकचोटि विचार गरेर त हेर्नुहोस्। तपाईँको साना साना बालबालिका रुँदाखेरि तपाईँले इन्टरनेटले पस्किएको युट्युब वा गेम खोलेर दिनुहुन्छ। तपाईँलाई अति आवश्यक टेक्स्ट म्यासेज कल गर्नु पर्यो भने इन्टरनेटले पस्किएको इमो, म्यासेन्जर, फेसबुकको प्रयोग गर्नुहुन्छ। तपाईँको बुढाबुढी भएका बाबुआमाले बस्दा बस्दा दिक्क मान्नुभयो भने इन्टरनेटलाई मनोरञ्जनको रूपमा प्रयोग गर्नुहुन्छ त यहीँबाट साबित हुन्छ कि सबैका लागि इन्टरनेट एक वरदान हो। मेरा पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो इन्टरनेटका कारण विद्यार्थीहरू बिग्रे, फेसबुक र टिकटकको जथाभावी प्रयोग गर्छन्। अब मित्र, तपाईँ पनि एक विद्यार्थी नै हो। विद्यार्थीको लागि इन्टरनेट कति आवश्यक हुन्छ त्यो मैले बुझेको छु। जता जता बाहुन बाजे उतै उतै स्वाहा हुने अनि इन्टरनेटलाई दोष दिने। इन्टरनेटको सदुपयोग गर्न जान्नुहोस्, दुरुपयोग होइन। अब सभाध्यक्ष महोदय, इन्टरनेट अभिशाप भन्दै चिच्याउने मेरा पूर्ववक्ता मित्रलाई एउटा प्रश्न गर्ने अनुमति चाहन्छु। यदि इन्टरनेट अभिशाप नै थियो भने, यदि इन्टरनेट अभिशाप नै थियो भने म, तपाईँ, उहाँ जस्तै करिब 4 अर्ब 13 करोड व्यक्तिले इन्टरनेट प्रयोग गर्छन्। किन सामान्यदेखि दिनमा 2 गुणा, रातमा 4 गुणा गरी इन्टरनेट प्रयोगकर्ता बढ्दैछन्? किन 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 थाहा नै छैन नि कि, थाहा नै छैन नि, किनकि तपाईँलाई त इन्टरनेट एक अभिशाप त हो। सुपमा पल्टेको अदुवालाई आलु सम्झेर झुक्केर टोके जसरी म तपाईँको असत्य कुरामा झुकिनेवाला छैन। इन्टरनेट एक मोटरसाइकल जस्तै हो, आफूलाई ब्यालेन्समा राख्नको लागि त्यसको प्रयोग गरिराख्नुपर्छ। तपाईँ सहमत हुनु वा नहुनु यो मिस्टर गोपालको सिद्धान्त हो। मित्र, तपाईँले आज भरे राति एक सपना देख्नुभयो, जुन सपनामा इन्टरनेट नहोस् त याद राख्नुहोस्, तपाईँ त्यस सपनामा ऐटन भएर तडपिनुहुनेछ।
आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन, आनन्द नै खोज्ने हो भने काशी जानु पर्दैन। स्वास्थ्य भएर इन्टरनेटमा मस्त र व्यस्त रहे पुग्छ। साथै मानव अधिकारमा समेत उल्लेखित छ कि प्रत्येक व्यक्तिले सामाजिक सेवा भनाइको मतलब इन्टरनेटको प्रयोग गर्न पाउनुपर्ने स्वतन्त्रता छ र सबैले प्रयोग गर्छन् नै, किनकि इन्टरनेट एक वरदान हो, वरदान हो, वरदान हो, यसमा कुनै दुई मत छैन। इन्टरनेटका कारण आज सँगै नभएका बाबु आमालाई आदर सत्कार, आज सँगै नभएका बाबु आमाको आदर सत्कार, घरमै बसेर पिज्जा बर्गर अर्डर, आनन्द र खुसी घर घर। इन्टरनेट अति आवश्यक, दिनमा होस् या रातभर। धन्यवाद।